गरे के हुन्न र भन्ने ज्वलन्त उदाहरण बनेको छ पितिवाङ खोलाको पुल। वर्षौंसम्म अलपत्र परेको यो पुल पछिल्लो पटक भने निर्माण सम्पन्न हुने चरणमा रहेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण वर्षौंसम्म रुकुम पश्चिम, रुकुम पूर्व लगायतका नागरिकहरूले शास्ति भोगेको राप्ती राजमार्ग अन्तर्गतको मिश्रीकोट नगरपालिका 11 र 12 को बीचमा पर्ने यो पितिवाङ खोलामा बन्दै गरेको पुलका कारणले धेरै नागरिकहरूले शास्ति खेप्नुपर्ने अवस्था थियो। तर पछिल्लो पटक भने जसरी यो 7-8 महिनादेखि यो पुल निर्माणले तीव्रता पायो, त्यसपछि भने यो केही आशाका किरणहरू पलाएका थिए र अहिले भने यहाँ यो पुल निर्माण सम्पन्न हुने चरणमा आइपुगेको छ। ठेकेदार कम्पनीका कारणले जसरी हजारौं नागरिकहरूले दैनिक शास्ति भोग्न बाध्य थिए, बर्खामा यो खोलामा वारपार गर्नको निम्ति ज्यानै जोखिममा पार्नुपर्ने बाध्यता रहेको थियो। त्यसैगरी यहाँ एक किसिमले भन्दाखेरि नागरिकहरूले ज्यानको जोखिम सँगसँगै आर्थिक रूपमा पनि व्यवहार भोग्न बाध्य थिए। बाइक वारपार पार्नुपर्ने अवस्थामा चाहिँ पैसा तिरेर वारपार गर्नुपर्ने बाध्यता अब अन्त्य हुँदैछ। लगभग अब यो पुल अन्तिम चरणमा आइपुगेको छ र सम्पन्न हुने क्रममा रहेको छ र यो पुलले अब पक्कै पनि नागरिकहरूलाई सहज आवत जावतका लागि टेवा पुग्ने निश्चित छ। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमलाई दाङ, नेपालगञ्ज, काठमाडौँ लगायतका जिल्लासँग जोड्ने यो एउटा लाइफ लाइनको रूपमा रहेको पुल नबन्दाखेरि वर्षौंसम्म यहाँका नागरिकहरूले शास्ति भोग्न बाध्य थिए र पछिल्लो पटक यति बिल्डर्सले यो पुल निर्माणको ठेक्का लिइसकेपछि सुरुमा यो पुल निर्माणको ठेक्का संरक्षण निर्माण सेवाले लिएको थियो, तर उक्त निर्माण कम्पनीले थोरै काम सुरु गरेर अलपत्र अवस्थामा पारेको यो पुल पछिल्लो पटक व्यवहारिक रूपमा कुरा मिलाएर संरक्षण निर्माण सेवाबाट यति बिल्डर्सले जब जिम्मा लियो त्यसपछि पनि यो पुलले काममा तीव्रता पायो र अहिले यो सम्पन्न हुने अवस्थामा आइपुगेको छ। गर्ने हो भने पक्कै पनि जुनसुकै अप्ठ्यारो काम पनि गर्न सहज छ भन्ने एउटा उदाहरण यो पुलले देखाएको छ, यति बिल्डर्सले देखाएको छ। र अब भने यहाँका नागरिकहरूले जुन शास्ति भोगिरहेका थिए त्यो शास्तिबाट मुक्ति पाउने अपेक्षा हामीले गर्न सक्छौँ। र अब यो अन्तिम चरणमा छ, बर्खा सुरु भइसकेको छ। अहिले यहाँ तल मुनिबाट चाहिँ पुल सञ्चालन भइराखेको अवस्था छैन, मुनिबाट यातायातका साधनहरू आवत जावत गरिराखेका छन् पहिलेकै अवस्थाबाट। र अब केही समयपछि चाहिँ यो पुल निर्माण सम्पन्न हुने र त्यसपछि यो पुलबाट आवत जावत गर्ने अवस्था सिर्जना हुन सक्ने चाहिँ देखिन्छ। र यो पुलका कारणले यहाँका जनप्रतिनिधिहरूले पनि वर्षौंसम्म नागरिकबाट चाहिँ गाली खानुपर्ने अवस्था थियो, अब्जस पाइराखेको अवस्था थियो र यहाँका प्रतिनिधिहरूले सङ्घमा, प्रदेशमा प्रतिनिधित्व गर्ने, त्यसै गरी स्थानीय तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले पनि यो पुल निर्माणका लागि चाहिँ बारम्बार सडक डिभिजनदेखि लिएर ठेकेदार कम्पनीलाई सम्म झकझक्याउने, ध्यानाकर्षण गराउनेदेखि लिएर केही समय समाजवादी मोर्चाले चाहिँ ज्ञापन पत्र बुझाउने, डेलिगेसन दिने, त्यसपछि चाहिँ धरना दिनेसम्मको कार्यक्रम पनि गरेको थियो। सबैको जोडबलका कारण पनि यो पुल निर्माण सम्पन्न हुने अवस्थामा आइपुगेको थिएन, तर अहिले पछिल्लो पटक भने यो पुल अब सम्पन्न हुने अवस्थामा आइपुगेको छ र यो एउटा खुसीको कुरा पनि तपाईँ हाम्रो माझमा छ। र यो पुल छिट्टै बनोस्, यो पुलमा सवारी साधनहरू आवत जावत गर्ने अवस्था छिट्टै सिर्जना होस् र पितिवाङ खोलामा जसरी नागरिकहरूले शास्ति भोगिराखेका थिए, रुकुमको विकासको एउटा ऐना चाहिँ यो पुल जसरी यो यहाँ यो खोला जसरी बनिराखेको थियो, जसरी गिज्याइरहेको थियो रुकुमको विकासलाई, त्यो भने अब पक्कै पनि अलिकति कम हुनेछ। जति आलोचनाको शिकार भइराखेका थिए जनप्रतिनिधिहरू र यहाँ जिल्लाको नामलाई जोडेर, प्रतिष्ठालाई जोडेर जुन किसिमको यहाँ यो खोलामा बन्दै गरेको अलपत्र परेको पुललाई देखाएर जुन किसिमको एउटा चाहिँ आलोचना गर्ने एउटा मान्छेहरूको न्यु थियो, त्यो पक्कै पनि अब कम हुने अपेक्षा हामीले गर्न सक्छौँ। र यो पुल अब छिट्टै निर्माण सम्पन्न भएर गाडी गुडेको देख्न पाइयोस् र यहाँका नागरिकहरूले थप सहजता महसुस र यो यात्रा थप सहज हुने अपेक्षा चाहिँ हामीले गर्न सक्छौँ।